ओके, कसरी हस्बेन्डलाई पाएँ भन्ने ड्रिम चाहिँ मैले चाहिँ सानैदेखि एउटा केटा चाहिँ मेरो ड्रिममा आइरहेको देख्थेँ।
Hiding the Green Reapers. They're looking to clean up shop on the weakened side of FaZe Clan, but the trades go through. Oh, Todak, they managed to still.
ड्रिममा आइरहेको देख्थेँ। अनि त्यो ड्रिम चाहिँ कस्तो हुन्थ्यो भने एउटा ह्यान्डसम केटा आउँथ्यो, सर्टेन ठिक्कको हाइट थियो, अनि के अरे फेस चाहिँ कालो गोरो केही फिल हुँदैन थियो, किनभने उसको फेस चाहिँ ब्ल्याङ्क के पिक्चर, यो आँखा नाक यस्तो मुखहरू केही पनि थिएन कि, अब आँखी भयो केही पनि थिएन। अनि सधैँ आउने अनि छुने बित्तिकै करेन्ट फिल हुने, ओ my God. अनि म त त्यही भएर पनि छिटो सुत्ने बानी लाग्यो जस्तो लाग्छ मलाई 8 बजे, because I see so beautiful dream क्या, यो रियल लाइफमा त साह्रै मजा छ कि ड्रिममा। अनि जहिले आउँथ्यो, अनि लगभग हप्तामा एकचोटि त आएकै हुन्थ्यो। अब यत्रो वर्ष विगत 10 वर्ष कन्टिन्युस त ड्रिम आएको। अनि म त फेरि जहिले पनि बिहा गर्दिनँ भन्ने मान्छे हो, जहिले पनि मलाई चाहिँ कोही कपल्स पनि इन्सपिरेसन कोही पनि छैन। त्यही चर्चमा दुइटा कपालले गर्दा इन्सपिरेसन भएको हो, जसले गर्दा म बिहा गरेको। अनि यस्तो हुँदो रहेछ है कपल्स भनेको भन्ने नि मैले उहाँबाट देखेको, बिजदा प्रियङ्का दी भन्ने। अनि म्यारिड पछि चाहिँ सन्तोष रूपादीबाट देखेको, अनि अरूहरू चाहिँ पछि पछि मात्रै इन्सपायर भएको म। अनि त्यसपछि त मलाई त बिहे गर्दिनँ भनेर मैले महिनाको 2-2 हजार पेन्सन हुन्छ नि त्यो पनि खोलिसकेको थिएँ, लुगाहरू पनि बुढेसकालसम्म पुग्ने गरिसकेको थिएँ। इभन भाइले बिहा गर भन्दा पनि म वहाँ हुन्थेँ, मेरो ड्याडीले यसलाई बिहे गर्छ नभन है भन्नुहुन्थ्यो, अनि किन रुने क्या एकदमै। अनि मैले जब उसलाई भेटेँ होइन, अनि भेट्दा पनि मैले त्यो त्यही नै मान्छे भनेर चाहिँ मन चाहिँ परेको, किनभने ठ्याक्क चर्चमा चाहिँ जुन क्याम्पमा चाहिँ अब मैले किन गरेँ क्याम्प भन्नुहुन्थ्यो भेनाले, अनि लाइक त्यो क्याम्पमा चाहिँ मलाई कस्तो कस्तो अर्कै नराम्रो फिलिङ भइरहेको छ भन्नुभएको थियो। अनि अब त्यो क्याम्प चाहिँ व्यर्थ गएन भेना भनेर अस्ति टेस्टिमोनी पनि भएको थियो। अनि किनभने हामीले भेटेको त्यो बेला फर्स्ट टाइम एज अ, अनि म अडेस लाएर बस्ने होइन, चर्चमा फेरि त्यो कता कता बसिरहनु पर्ने, एक ठाउँमा टिक्न नसक्ने। अनि यस्तो अडेस लाएर बसिरहेको थिएँ, अनि यसो पछाडि हेरेर त एउटा केटा नि अडेस लाएर बसिरहेको छ, अनि यसो हेरेको यति ह्यान्डसम कि कति राम्रो मान्छे को रहेछ। अनि पछि अनि म त किन किन मेरो हृदयले चाहिँ त्यो मान्छेलाई छुनुपर्छ भन्ने भयो नै। अब फर्स्टचोटि भेट्या छुनु भनेको एलाउ हुँदैन, झन् चर्चमा त एलाउ नै हुँदैन। अनि मैले चाहिँ अरू केही नछोए पनि कान छोएँ, नाक छोएँ। अनि फेरि मलाई चाहिँ उसले पनि मलाई छोस् भन्ने भयो। अनि ब्रेक टाइममा चाहिँ जुत्ता लाउने बेला यसरी खुट्टा यसरी यसरी खुट्टा यसरी जुत्ता लाउने यसरी यसरी लाउने बेलामा चाहिँ मैले के गरेँ भने कि यो खुट्टा हो समथिङ कुनै हो होइन। अनि त्यतिखेर चाहिँ मैले उसको हातले यसरी लगाएर कानमा नाकमा भ्याए कि भएन थाहा छैन, यसरी छोएँ। अनि त्यही दिनै हामीले तल त्यही दिन बेलुका चाहिँ नम्बर सेयर गर्ने थियो। अनि मैले चाहिँ सिधै गएर, म चाहिँ अब एउटा 25+ भइसकेको मान्छे चाहिँ त्यो लजाएर बस्ने मात्रै हुँदैन कि, ए अब अरू कामको लागि पनि त नम्बर चाहिएला नि भनेर नम्बर लिएँ। अनि उसले मेक स्योर गर्यो कि मेरो मोबाइल लिएर उसको मोबाइलमा मिस कल हानेर अनि सेभ गरेँ। अनि उसको नाम लिएर अनि नाम मैले एउटा स्मल लेटरमा लेखेँ, अनि पछि क्यापिटल लेटर। त्यतिसम्म धैर्यता गरेर उसले मेरो हात छुन दिइरह्यो कि तल खाजा खाने बेला चिउरा र तरकारी खाएको उसले हेरिरहेको अरे क्या मलाई त एकदमै मजाले खान्छु नि त। अनि त्यो कुराहरू गरिरहेको थियो। अनि लाइक त्यसपछि पनि म 100% स्योर थिएन। अनि मैले सपना कुरा गरिरहँदा चाहिँ अनि मैले चाहिँ एकचोटि अब यसरी भेटिसकेँ यो मान्छे, मलाई चाहिँ अब प्ले गर्नु मन छैन, मलाई चाहिँ सिधै नै यही हो भनेर थाहा पाउनु मन छ, किनभने अलरेडी I'm 31 भनेर कुरा पाउँदाखेरि चाहिँ फेरि त्योभन्दा 3 महिना अगाडिदेखि नै मैले 1 वर्ष अगाडिदेखि मात्रै पार्टनरलाई प्रे गर्न थालेँ है। मैले चर्चमा चाहिँ गर्नुपर्छ गर्नुपर्छ भन्न थालेको थिएँ। अनि मैले चाहिँ किन बिहा गर्ने भने होइन उहाँहरूले गर्नुपर्छ, अनि मम्मीले पनि एक्लै कहाँ बाँच्न सकिन्छ, चाहिन्छ, म त चाहिँदैन भन्थेँ। अनि एउटा क्याम्पमा गएको थिएँ, जसो क्याम्प भन्ने, त्यसको 3 महिनापछि चाहिँ मैले एउटा कपाल हात छ मेरो नि यस्तो जुठो खाने मान्छे भएन हुन्थ्यो नि यताउति भन्न थालेको थिएँ। अनि 3 महिनापछि उहाँलाई मैले चर्चमा भेटेको। अनि नम्बर सेयर भयो, यताउति भयो। अनि पछि चाहिँ मैले सपना एउटा देखेँ, के देखेँ भने मलाई स्योरिटी दिनु भन्दाखेरि चाहिँ 3टा एन्जल थियो, अनि एन्जल्सहरू भयो। अनि एउटा केटा मान्छे चाहिँ, अब मान्छे त अब फिल्ममा त कस्तो हुन्छ इन्ट्री हुने बेलामा हे यसो हुन्छ नि त होइन, उता 3टा एन्जलको बिचमा गरेर स्माइल गरेर बसेको फेरि because he has good smile. अनि यही हो स्योर भयो त। त्यसो भए अब सपना देखेपछि नि मान्छे त्यही त हो नि, 100% अझ पनि स्योर छैन म। अनि बुझ्न थालेँ, उसको एङ्गर थाहा पाउनुपर्छ मैले, त्यसपछि उसलाई म ह्यान्डल गर्न सक्छु भनेर चाहिँ एङ्गरहरू थाहा पाउन थालेँ। अनि एङ्गरहरू थाहा पाइसकेपछि चाहिँ यस I can handle भनेपछि बिहे गर्न थालेको। 1 वर्षमा बिहे गर्ने भनेको थियो, तर के के कुरा नमिलेर चाहिँ हामीले त्यसपछि 2 वर्षमा बिहा गरेको। Simple marriage, like court marriage, त्यसपछि सिम्पल चर्चको म्यारिज थियो। And it was wonderful, it was beautiful, simple, elegant. अनि गिफ्ट त्यसको बारेमा चाहिँ अहिले नभनौँ होला। सो यति चाहिँ मैले भन्न चाहेँ। अनि अरू कपल्सहरूमा अलि इन्सपायर भएको भनेको चाहिँ भक्तपुरको एकजना हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अहिले अर्को सेकेन्ड चाइल्ड हुँदैछ अरे। Such inspiration, like soulmate kind of. अनि त्यसपछि अर्को चाहिँ हाम्रै चर्चमा यो राजु दाइ र सपना भाउजू हुनुहुन्छ, उहाँहरूको पनि अहिले यो पाठेघरमा के प्रब्लम छ भन्दा भन्दा नि प्रार्थना गर्दा गर्दा फेरि अर्को छोरी बस्यो कि, अनि हेल्दीली बेबी भयो किन। अनि गडमा धेरै मिराकल्सहरू छ, तपाईँहरूले मेरो टेस्टिमनी बारेमा सुन्दै नै आउनु भएको छ। Because just we have few years भन्छु म, that is 100 years, few years हो, it's not much years. यति टाइममा पर्पज र मिनिङ अफ लाइफ थाहा पाउनुहोस् र सोलमेट कसरी खोज्ने तपाईँलाई थाहा छैन भने प्लिज do message me है त, कसरी थाहा पाउने भनेर। हाई, अस्तिको एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ मैले भन्न बिर्सेको छु, जस्तै ड्रिमबाट हस्बेन्डलाई भेटेको भन्ने कुराहरू, अझ स्योर भएको भन्ने कुराहरू गर्दै गर्दा जुन चाहिँ त्यो विगत 10 वर्ष त्यो एउटा केटा आउँथ्यो नि, जुन चाहिँ ब्ल्याङ्क फेस भएको, लाइक फेसियल फिचर्सहरू नदेखेको, बट जब एन्जलसँगै उसको फेस रिभिल भयो नि, त्यसपछि त्यो ड्रिम आउनै स्टप भयो। किनभने त्यो केटाको फेस त रिभिल भएको थिएन, हो कि होइन? अनि जब रिभिल भयो नि एज my हस्बेन्डको रूपमा, आज त्यो फेस रिभिल भएपछि त्यो सपना नै आएन। विगत 10 वर्षदेखि कन्टिन्युस आएको सपना, जे भए पनि हप्तामा एकचोटि भए पनि मिनिमम आएको सपना चाहिँ आउन बाध्य भयो। भनेपछि मैले बिहे गर्दिनँ भने तापनि मेरो गडको प्लान चाहिँ मेरो लागि बेस्ट रहेछ। मैले आफ्नो तरिकाले प्लान गरिरहेको थिएँ, तर गडले आफ्नै तरिकाले प्लान गरिरहनु भएको रहेछ, which is so best रहेछ। त्यो ड्रिम चाहिँ सर्टकटमा भन्नुपर्दा 10 वर्षदेखि एउटा केटा आइरहने, आधा आउँदाखेरि मलाई करेन्ट फिल हुने, अनि करेन्ट फिल भएपछि चाहिँ म एकदमै सुत्न चाहिँ चाँडै सुत्ने, ताकि मैले उसलाई भेट्न सकूँ सपनामा भनेर, त्यही भएर 8 बजे सुत्ने, अनि बिहान चाहिँ लगभग 4-5 बजे उठिसक्ने। अनि लाइक त्यसपछि चाहिँ मलाई लाइक चाँडै सुत्ने बानी पनि लागेको हुनसक्छ, which is very good. And त्यो कारणले म मर्निङमा फ्रेस हुने। सो जब त्यो तिन मलाई चाहिँ जब मैले उहाँहरूको मलाई रिभिल गर्नु त्यो केटा हो कि होइन भन्दाखेरि चाहिँ ठ्याक्क तिनवटा एन्जलको बिचमा मान्छेले त सरप्राइज खोल्ने बेला त हे गरेर गर्छ नि, तर त्यो सपनामा चाहिँ मलाई धेरै दुःख नदिउँ भनेर गरेर हाँसिरहेको थिएँ। अनि he has a good smile and ऊ चाहिँ मेरो लागि बनेको रहेछ। अनि जब हामीले एकअर्कालाई भेट्यौँ, we accepted each other like anything के। मलाई जुन बेलामा चाहिँ मलाई कोहीको खाँचो थियो, उसले मलाई कस्तो मजाले एउटा साथ दियो, अनि धेरै इफोर्ट पनि लाउनु परेन हाम्रो रिलेसनसिपमा। हामीले एकअर्कालाई चोखो हृदयले माया गरौँ, nothing expected from each other, nothing. अब त्यो चाहिँ के छ पछि फेरि मलाई सोध्नु होला है त। सो ड्रिममाबाट हाम्रो डिभाइन पावरले हामीसँग कम्युनिकेट गर्नुहुन्छ। ड्रिमलाई बुझ्न सक्यो भने तपाईँलाई भविष्यमा कति प्लानहरू गर्दैछ भने गाइडेन्स आउँछ त्यहाँबाट है। That is a Holy Spirit.